अब जस्तै यो अवार्ड चाहिँ मैले जुन अवार्ड पाएको छु नि, अहिलेसम्म मैले थुप्रै अवार्डहरू पाएँ, मम्मीलाई पनि स्टेजमा लगेँ होइन, मम्मीको लागि धेरै प्राउड फिल हुने काम गरेको छु होइन। जस्तै यो चाहिँ अहिले मेरो लागि प्राउड फिल हुने काम चाहिँ मेरो बहिनीले, अनि जस्तै मेरो साथी हुनुहुन्छ, उहाँले नै अहिलेसम्म मलाई जति पनि म नाचेको भिडियोहरू छ नि, जस्तै यहाँ पुग्नको लागि त म टिकटकको माध्यमबाटै आएको हो नि त, टिकटक रिल्सबाट नै आएको हो नि त। अनि त्यो रिल्स र टिकटकमा मलाई देखाउने चाहिँ मेरो ब्याकबोन, मेरो क्यामराम्यान, मेरो बहिनी र मेरो साथी हुनुहुन्छ, उहाँहरूले गर्दा नै मैले यो अवार्ड पाएको हो र यो मेरो अवार्ड चाहिँ मैले उहाँ दुईजनालाई नै डेडिकेट गर्न चाहन्छु।
नाम खुलाइदिनु मिल्छ भने खुलाइदिँदा हुन्छ। बिहे गर्ने योजना
अहिले छैन, अलिक पछि 10 वर्षपछि भनौँ।
अब भोलि अस्मिता र मैले रेगुलर 3-4 वटा भिडियो गरेँ भने त्यहाँ नाम जोडिहाल्छ क्या। अब मैले रेगुलर 2-4 वटा गीत कोहीसँग अलिक बढी गाएँ भने, टिकटकहरू अलिकति बनाएँ भने त्यहाँ पनि तल ओ नाइस कपाल आइरहेको हुन्छ नि त। अब किनभने त्यस्तो खालको त भइरहन्छ होइन।
आउँछ त्यस्तो।
तर कतिपय त्यस्तो ठाउँमा अब त्यस चिजले असिलो पनि पार्छ मान्छेलाई, कतिलाई त रियल नै हो जस्तो लाग्छ नि त। हामीले भिडियोमा जे गरिरहेछौँ दर्शकहरूले त साँच्चै हो जस्तो लाग्छ, हामीले जे गाइरहेछौँ दर्शकहरूलाई त एकदमै गहिराइमा डुबेर जाँदा हो साँच्चै रहेछ क्या जस्तो लाग्छ। त्यो स्वाभाविक नै हो।
श्रीमती नै हो कि भन्ने खालसम्मको हल्ला आयो, जोडीको हल्ला पनि आयो क्या।
ए हो र?
त्यो हल्ला आयो। अब आज क्लियर गर्नु पऱ्यो किन सँगै हुनुहुन्छ, त्यस यता खासै सँगै हुनुहुन्थेन होइन, आज क्लियर गर्नु पऱ्यो।
हो।
तपाईँहरू साँच्चीको त्यो बेलामा के थियो सम्बन्ध चाहिँ?
त्यतिखेर जोडी चाहिँ हो हामी, तर नाच्ने जोडी होइन, किनभने हामी चाहिँ रियलमा चाहिँ हामी दाजुबहिनी नै हो।
जिम्मेवारी भन्दा पनि एउटा कलाकारले सम्मान गरेर पाउनु भनेको नै अवार्ड र माया हो दर्शकको होइन। यो चाहिँ मैले मेरो माया हो हजुरले दिनुभएको र पहिलोपटक पाएको छु, एकदमै खुसी छु। र यो पाउँदै गर्दाखेरि चाहिँ मलाई अब अझै पनि केही नयाँ गर्न सक्छु भन्ने चाहिँ एउटा ऊ आएको छ, ऊर्जा आएको छ।
सँगसँगै
तपाईँ
किन्न नसकेर त होइन, किन्न नचाहेर।
उसलाई चिन्न नसकेर के गर्यो भन्दाखेरि त्यही के गर्यो भन्ने हेर्छन् कि मान्छेले, के गर्यो त, ए यसले के गर्यो भन्ने हेर्दाखेरि यो पाएको मैले।
गर्नुभयो?
अब सबैले अरूले के गर्छन् कसो गर्छन् सबैको म जिम्मा लिएर त बोल्न सक्दिनँ होइन। तर अहिले हामीले जति पनि अवार्ड पाइरहेछौँ यो चाहिँ हाम्रो विशुद्ध दर्शकको माया नै हो होइन, किनभने हामीले गरेको कर्मलाई नै यहाँले माया गर्नुभएको हो। अब कतिपय कुराहरू बजारमा आउँछन् पनि, अब त्यो सत्य होला नहोला होइन, त्यो त अब के लिने दिनेलाई थाहा होला यदि छ भने होइन। हाम्रो अहिलेको कुरा चाहिँ यो पहिलो अवार्ड पनि हो, अनि त्यो हिसाबले आज धेरैभन्दा धेरै कलाकारहरू पनि आउनु भएको थियो, हामीले सोचेको भन्दा बढी कलाकारहरू पनि आउनु भएको थियो।
एकदम
सुमन दाईसँग चाहिँ मैले गीत चाहिँ त्यो रेकर्डिङ नै गरेर चाहिँ गएको छैन, हामी लाइभ दोहोरी चाहिँ गएको छौँ।
यो सिकाएर गाउने चलन पनि छ भनिन्छ होइन? तपाईँ त अब लोकदोहोरी क्षेत्रको एकदमै प्रख्यात गायकको रूपमा पनि गनिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, अब कतिपय त्यस्ताहरू पनि त्यस्तो पनि छ भन्ने त सुनिन्छ होइन। कति ठाउँ चाहिँ म पहिला छैन, म यस्तो छ, म कतिपय ठाउँ चाहिँ म सिकाएर गाउने ठाउँमा पहिल्यै सोध्छु, यदि राम्रो क्षमता भएको मान्छेहरू हुनुहुन्छ भने भर्खरै आउनुभएकोलाई पनि सपोर्ट गर्नुपर्छ नि त होइन।
तपाईँले चाहिँ सिकाउनु परेको छ कि छैन?
क्षमता भएको मान्छेहरूसँग त म यो नयाँसँग गाउँदिनँ पुरानोसँग मात्रै गाउँछु भन्ने होइन, म सबैसँग गाउँछु, तर उहाँसँग क्षमता चाहिँ हुनुपर्छ होइन, चाहे त्यो नयाँ पुरानोसँग त त्यसै पनि भइहाल्छ। ए
तिवारीको कुरा गरेको मैले।
हो, यो तपाईँ भन्नु पर्ने तिवारी के बिष्ट भनेर।
हो, यो काटामा अरे हो, बद्री भनेपछि त बिष्टै आउँछ कि होइन?
होइन, ठिक छ। ए ओके, होइन नि तिवारी
हजुर हजुर, बद्री तिवारी दाईसँग एकदमै केमिस्ट्री मिलेको छ हाम्रो।
जोडीका कुराहरू पनि आएको थियो, त्यही भएर सोधेको मैले।
हजुर एकदम। हजुर।
चाहिँ एकदमै हो, मैले पनि देखिरहेको कुरा हो, तपाईँहरूले पनि देखिरहनु भएको हो, दर्शकले पनि देखिरहनु भएको कुरा हो। कति चाहिँ सुटिङका चाहिँ त्यो बिहेको भिडियोहरू पनि मान्छेहरूले अलिक फरक तरिकाले चाहिँ हालिदिरहेको हुन्छ होइन, रियल जोडी जस्तो बनाइदिइरहनु भएको हुन्छ। अरूले त बनाइदियो बनाइदियो, जो आफैले चाहिँ कर्म गरिरहेको छ उहाँहरूले पनि रियल जोडी जस्तो बनेर बोलेर गरेर कतिपय दर्शकलाई चाहिँ झुक्काइदिइराख्नु भएको हुन्छ। किनभने यस्तो कुराहरूमा चाहिँ सकेसम्म नजिस्केकै होइन, दर्शकहरूको आँखामा भ्रम नछरेकै राम्रो हो जस्तो लाग्छ।
हे मेरी आमा हारेको छैन, दुई कदम पछाडि सारेको हो। हे मेरी आमा हारेको छैन, दुई कदम पछाडि सारेको हो। हजुरको संस्कारमा हुर्केको मान्छे छलकपट गर्न नजानेको हो, छलकपट गर्न नजानेको हो। सबलाई राम्रो सोच्ने मान्छेमा सबले मलाई राम्रो नसोच्ने रहेछन्।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छ। आज हामी विशेष दिनमा छौँ, विशेष विशेष पात्रहरूसँग छौँ। आज प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डको समारोहमा छौँ। यहाँ तिनजनालाई स्वागत गरेँ।
धन्यवाद
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै
धन्यवाद।
सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार।
हाम्रो दर्शकहरूलाई हाम्रो तर्फबाट नमस्कार।
काम गरिसकेपछि एउटा त्यसको नतिजा भनौँ अथवा प्रतिफल भनौँ, त्यो पाउँदाखेरि निकै खुसी होइन्छ होइन? दाइबाट सुरुवात गर्न चाहे दाइ, कतिको खुसी हुनुहुन्छ आजको दिनमा?
एकदमै होइन, हामीले लास्टमा पाउने भनेको एकदमै हुन्छ नि त, माया नै हो होइन। यो पनि एक खालको एउटा दर्शकहरूको माया हो नि त होइन। यति धेरै माया गरेर चाहिँ हामीलाई यो अवार्ड दिलाइदिनु भएको छ, धेरैभन्दा धेरै भोट गरेर होइन। योभन्दा ठुलो खुसी त के हुन्छ र होला। मान्छेले कोहीले पैसा कमायो होला, कोहीले कति कमायो होला, कोहीले थोरै कमायो होला, कोहीले धेरै कमायो होला, तर यो माया भन्ने कुरा चिज चुपाइ उसले कमाउने कुरा होइन होइन। यो माया पाउँदाखेरि त पक्कै पनि खुसी हुने कुरा भइहाल्यो।
खुसी होइन?
यो खुसीको माहौलमा चाहिँ एकदमै धेरै कसलाई मिस गरिराख्नु भएको छ?
अनि यो खुसीमा त सबैभन्दा पहिला त अब आफ्नो घर परिवार, त्यसपछि हामीलाई माया गर्नुहुने दर्शकहरू होइन, अनि हाम्रो सबै
म अनि
अनि म
हामी यो क्षेत्रको त सबै छँदैछौँ। मेन भनेको घर परिवार अनि दर्शक, उहाँहरूले दिएको माया त हो यो
अस्मिताजीको ठाउँमा चाहिँ आफ्नै वाइफ भइदिएको भए भन्ने लाग्छ होइन?
होइन। यो अहिले हामी के भन्छ अब यो पारिवार त्यही हुनु पऱ्यो नि त यो होइन।
यहाँ त जसले पाएको त्यही हुनु पर्यो नि त।
त्यही भएर यो कथा अर्कै हो नि त, यो विषयवस्तु।
दर्शकहरूलाई लाग्न सक्छ दाइबाट सुरुवात जान सक्छ, के के कारणले पाउनुभयो यो?
यो चाहिँ यस्तो हो, अब मैले अहिलेसम्म गरेको कर्म होइन, सत्कर्म, अनि मैले लोकगीत सङ्गीतमा चाहिँ गरेको योगदानलाई नै यहाँहरूले मूल्याङ्कन गर्नुभएको होला भन्ने लाग्छ। अब त्यही नै त हो नि, अरू त के हुन्छ र होइन।
पक्कै पनि सुरिलो स्वरको धनी हुनुहुन्छ। अस्मिता दिदी, कस्तो महसुस भइरहेको छ, कस्तो फिल भइरहेको छ यतिखेर पाउँदा?
एकदमै खुसी लागेको छ। मेरो चाहिँ यो पहिलो अवार्ड पनि हो हजुर।
ए है,
अहिलेसम्मकै 4 वर्ष भइसक्यो इन्डस्ट्रीमा लागेको, तर पनि मैले यो एकदमै भनौँ न आफ्नो कामले आफूले गरेको मेहनतको मूल्याङ्कन भएर पाएको चाहिँ मैले यो पहिलो गलबन्दी म्युजिक अवार्ड्स हो। यसको लागि thank you so much सम्पूर्ण टिमलाई, एकदमै खुसी लागेको छ।
अब निकै चर्चित गीतहरूको निर्देशक गर्ने जेरी हुनुहुन्छ, पहिलो नि हो, पहिलो नि हो।
उहाँको पनि पहिलो नै हो।
भरेको दोस्रो हो नि होइन, म त हिजोदेखि खुसी हो, भातै खाएको छैन म भोकै हो साँच्ची।
कस्तो लागिरहेछ यो? जस्तो पहिलोचोटि पाउँदाखेरिको अनुभव, जस्तो खुसीपन चाहिँ कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
म यो हाँसिरहेको छु, यही नै हो, हाँसिरहेको छु। अब भित्र देखाउनु मिलेन, अब मुख नदेखे नि दाँत देख्यो होला, खुसी हो यो।
सब ओठमा झल्केको छ होइन।
के कारणले पाउनुभयो चाहिँ तपाईँले?
अब नचाहेर निर्देशकको होइन,
ए जस्तै
निर्देशकको मेरो यो गलबन्दी प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्ड हाम्रो यो बाडुली लाग्दैन किन भन्ने गीतको हो।
ए
यसमा चाहिँ हाम्रो राणा मगर दाई, नमिता मगर दाईको गीत छ। त्यो दाईको शब्द सङ्गीत, दाईले दिएको गीत निकै मिठो गीत थियो। त्यसलाई मैले अलिकति क्यारेक्टर बेसले गरेको थिएँ र मैले कामको आधारमा पाएको यो पहिलो हो।
जस्तो अब हेर्दाखेरि रमाइलो चुलबुल चुलबुल हुनुहुन्छ, हेर्दाखेरि झट्ट हेर्दाखेरि बच्चा बच्चा जस्तो हुनुहुन्छ, यस्तो मान्छेले पनि के निर्देशन गर्यो होला भन्ने पनि हुनसक्छ क्या, साँच्चै गर्नुभयो?
हो, त्यो के गर्यो भन्दाखेरि त्यही के गर्यो भन्ने हेर्छन् कि मान्छेले, के गर्यो त, ए यसले के गर्यो भन्ने हेर्दाखेरि यो पाएको मैले।
ओके ओके, मलाई शुभकामना छ, तिनजनालाई शुभकामना छ। जस्तो दाइ अब यो अवार्डमा नि जस्तो एउटा कुरा आउँछ क्या, यो अवार्ड किन्नुपर्छ होइन, भोट गर्नुपर्छ, विभिन्न कुराहरू छन्।
हजुर हजुर।
तपाईँले यो किन्नुभयो अथवा यो मायाको सदुपयोग भएको छ साँच्चीकै?
ए होइन, स्वाभाविक नै हो त हजुरले सोध्नु भएको होइन। कति कुरा त्यस्ता कुरा हल्ला नै आइरहेको छ नि त बजारमा होइन। अब सबैले अरूले के गर्छन् कसो गर्छन् सबैको म जिम्मा लिएर त बोल्न सक्दिनँ होइन। तर अहिले हामीले जति पनि अवार्ड पाइरहेछौँ यो चाहिँ हाम्रो विशुद्ध दर्शकको माया नै हो होइन। किनभने हामीले गरेको कर्मलाई नै यहाँले माया गर्नुभएको हो। अब कतिपय कुराहरू बजारमा आउँछन् पनि, अब त्यो सत्य होला नहोला होइन, त्यो त अब के लिने दिनेलाई थाहा होला यदि छ भने होइन। हाम्रो अहिलेको कुरा चाहिँ यो पहिलो अवार्ड पनि हो, अनि त्यो हिसाबले आज धेरैभन्दा धेरै कलाकारहरू पनि आउनु भएको थियो।
एकदम
हामीले सोचेको भन्दा बढी कलाकारहरू पनि आउनु भएको थियो। त्यो हिसाबले चाहिँ मलाई लाग्छ मैले लिएको अवार्ड भनौँ, हामीले लिएको अवार्ड चाहिँ यहाँ विशुद्ध छ। अरू सबै कुरा त म सबैको जिम्मा लिएर बोल्न सक्दिनँ, त्यही हो।
जस्तो अब अस्मिताजी पहिलोचोटि पहिलो अवार्ड भन्नुभएको छ होइन, अब यहाँभन्दा अगाडिको अवार्डहरूमा चाहिँ किन्न नसकेर यो पहिलोचोटि पाउनुभयो कि के हो?
हजुर।
किन्न नसकेर त होइन, किन्न नचाहेर।
उसलाई चिन्न नसकेर, उसलाई चिन्न नसकेको।
के रहेछ यो अवार्ड भनेको नि? जस्तो आज पाउनु भएको छ, विशुद्ध कलाकारिता हेरेर अवार्ड पाउनु भएको छ, यसमा किन्नु भएको छैन भनिहाल्नु भयो होइन, यो पाउँदाखेरिको जिम्मेवारीपन कतिको थपिएको जस्तो महसुस भइरहेछ तपाईँलाई?
अब जिम्मेवारी भन्दा पनि एउटा कलाकारले सम्मान गरेर पाउनु भनेको नै अवार्ड र माया हो दर्शकको होइन। यो चाहिँ मैले मेरो माया हो हजुरले दिनुभएको र पहिलोपटक पाएको छु, एकदमै खुसी छु। र यो पाउँदै गर्दाखेरि चाहिँ मलाई अब अझै पनि केही नयाँ गर्न सक्छु भन्ने चाहिँ एउटा ऊ आएको छ, ऊर्जा आएको छ।
सँगसँगै
तपाईँको डान्सको तारिफ त छँदैछ, स्वरको पनि तारिफ भइरहेछ अहिले पछिल्लो समयमा। कतिपय दर्शकहरूलाई थाहा थिएन होला तपाईँले गीत पनि गाउनुहुन्छ भनेर, होइन?
हजुर।
के भन्नुहुन्छ?
म गीत पनि गाउँछु।
सुमन दाईसँग गाउने अवसर त्यस्तो केही मिलेको छ कि छैन अहिलेसम्म?
सुमन दाईसँग चाहिँ मैले गीत चाहिँ त्यो रेकर्डिङ नै गरेर चाहिँ गएको छैन, हामी लाइभ दोहोरी चाहिँ गएको छौँ दाईसँग।
सिकाएर गाउने चलन पनि छ, तपाईँले आफैले गाउनु भएको हो कि सिकाएर गाउनु भएको हो?
होइन, त्यो त अब म भर्खरै यो इन्डस्ट्रीमा गायनमा चाहिँ भर्खरै आएको हो नि त, त्यही भएर मैले दाईहरूसँग सिक्दैछु। त्यही हो।
ओके सुमन दाई, यो सिकाएर गाउने चलन पनि छ भनिन्छ होइन?
हजुर
तपाईँ त अब लग्जरी क्षेत्रको एकदमै प्रख्यात गायकको रूपमा पनि गनिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, अब कतिपय त्यस्ताहरू पनि त्यस्तो पनि छ भन्ने त सुनिन्छ होइन। कति ठाउँ चाहिँ म पहिला छैन, म यस्तो छ, म कतिपय ठाउँ चाहिँ म सिकाएर गाउने ठाउँमा पहिल्यै सोध्छु, यदि राम्रो क्षमता भएको मान्छेहरू हुनुहुन्छ भने भर्खरै आउनुभएकोलाई पनि सपोर्ट गर्नुपर्छ नि त होइन।
तपाईँले चाहिँ सिकाउनु परेको छ कि छैन?
क्षमता भएको मान्छेहरूसँग त म यो नयाँसँग गाउँदिनँ पुरानोसँग मात्रै गाउँछु भन्ने होइन, म सबैसँग गाउँछु, तर उहाँसँग क्षमता चाहिँ हुनुपर्छ होइन, चाहे त्यो नयाँ पुरानोसँग त त्यसै पनि भइहाल्छ। र कतिपय ठाउँमा यस्तो पनि गरेको छु, यो मैले चाहिँ त्यस्तै सिकाउँदाखेरि पनि एकचोटि सिकाएँ, तिनचोटि सिकाउँदा नि शब्द नटिप्नेहरू पनि आउनुहुन्छ कहिलेकाहीँ, त्यस्तो परिन्छ क्या, होइन राम्रो गाउनुहुन्छ भनेर गइन्छ, जब टेकमा नबसिकन थाहा हुँदैन नि त उहाँले गाउनुहुन्छ या गाउनुहुन्न भनेर। म एक ठाउँमा त छोडेर पनि हिँडेको छु, तर उहाँलाई इग्नोर गरेको नराम्रो गरेको होइन, त्यहाँबाट पनि उहाँले केही सिकोस् भनेर पनि हो, होइन यसरी गाउने रहेछ है लाइभ दोहोरी, नामै त प्रत्यक्ष दोहोरी हो नि त, त्यो हिसाबले फेरि मैले इग्नोर गरेको छु होइन, उहाँहरूले पनि त्यहाँबाट केही पाठ सिकोस् भनेर मैले कति ठाउँमा त्यस्तो पनि गरेको छु। किनभने अब रेकर्डिङ गीतहरू त अब 8 दिन 10 दिन लाएर पनि मेहनत गरेर पनि गाउनुहुन्छ, प्रत्यक्ष दोहोरीहरूको एउटा भाव छुट्टै छ नि त।
अस्मिताजी जस्तो कलाकार भइसके पछाडि गाली पनि सहनुपर्छ, ताली पनि सहनुपर्छ। कहिलेकाहीँ पोजिटिभ कमेन्ट पनि आउँछ, कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू पनि आइरहेको हुन्छ होइन? गाली र ताली, गालीलाई पचाउन कतिको गाह्रो हुन्छ, ताली त छँदैछ होइन दर्शकहरूले दिनुभएको। यो कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ, गालीहरू पनि तपाईँले पनि त खाइरहनु परेको हुन्छ होइन? यी कुराहरूलाई चाहिँ कतिको फेस गर्न गाह्रो केही त्यस्तो?
अहिलेको समयमा चाहिँ मलाई त्यस्तो केही आएको छैन दर्शकवृन्दबाट, अब राम्रै भन्नुभएको छ सबैले। मेरो एनर्जीको डान्सको सबैजना फ्यान नै हुनुहुन्छ। अनि नेगेटिभ कमेन्ट चाहिँ मैले त्यसरी कहिले पनि भिडियो नि गरेको छैन, अनि त्यो अगाडि दर्शकहरूलाई मन नपर्ने काम पनि गरेको छैन, त्यही भएर त्यस्तो कमेन्ट्सहरू चाहिँ मलाई आएको छैन खासै।
अहिले पछिल्लो समयमा हाम्रो बद्रीजीसँग पनि तपाईँको राम्रो केमिस्ट्री जमिरहेको छ डान्सलाई लिएर होइन? कति
डान्स त केमिस्ट्री, डान्सको केमिस्ट्री चाहिँ जमेको होइन है।
होइन होइन भनेको टिकटकतिर यहाँहरू दुईजना नाचिरहनु भएको हुन्छ नि त भिडियोहरू।
रिल्स
तपाईँले
रिल्स पनि बनाएको छैन। खै एउटा प्रोग्राममा चाहिँ हामी यस्तै मलाई प्रमुख अतिथि बनाएर बोलाउनु भएको थियो, त्यो अतिथिमा चाहिँ उहाँको इन्टरभ्यू रहेछ। अनि मैले दिन्न दिन्न भन्दाखेरि अब जस्तै हाम्रो गोपाल दाई नै हुनुहुन्छ नि त,
बद्री भनेको तपाईँले बद्री विष्ट सम्झिनु भयो कि क्या हो? मैले बद्री हाम्रो पोखरा तिवारीको कुरा गरेको,
तिवारी
ए
तिवारीको कुरा गरेको मैले।
हो, यो तपाईँले भन्नु पर्ने तिवारी के विष्ट भनेर।
हो यो काटमा हो बद्री भनेपछि त बिष्टै आउँछ कि होइन।
होइन ठिक छ, ए होइन नि तिवारी
हजुर हजुर, बद्री तिवारी दाईसँग एकदमै केमिस्ट्री मिलेको छ हाम्रो।
जोडीका कुराहरू पनि आएको थियो, त्यही भएर सोधेको मैले।
हजुर एकदम। हजुर, हाम्रो रिल्सहरू एकदमै गइरहेको छ बद्री दाईसँगको। हामी दुईजनाकै उहाँको अब डान्स पनि त्यत्तिकै राम्रो छ, एनर्जी नै राम्रो छ, मान्छे पनि हिरो त्यही माथि।
ए ओके, तपाईँलाई मनपर्छ?
अनि मेरो दाई हो, मलाई त मनपर्छ, हामी एउटै ठाउँको त्यही माथि।
जस्तो अब सुमन अस्मिताजीलाई चाहिँ गीत सिकाउने त्यस्तो वातावरण मिलेको छ कि छैन अहिलेसम्म?
होइन, त्यो हामी एउटा त दोहोरी गाएको छौँ है, बरु नानीले रोकिँदै रोकिँदै भए नि आफैले गाउने प्रयास गरेर गायो, खुसी लाग्यो।
एउटा गएको छौँ।
किनभने एउटा डान्स गरिराख्ने मान्छेले अनि यता फेरि दोहोरी पनि गाउने एउटा दुस्साहस गरेको छ, उसँग क्षमता पनि रहेछ। अब बिस्तारै अझै केही टेक्निकल कुराहरू त बिस्तारै गर्दै गएपछि गाउँदै गएपछि सिक्ने कुरा हो, बिस्तारै अन्य कुराहरू त अब गर्दै गएपछि अझै बढी खारिँदै निखारिँदै जाने कुरा हो नि होइन।
ओके पक्कै पनि। जस्तो यही दोहोरी ताका हो के हो, तपाईँहरूको जोडी निकै नै चर्चित थियो क्या होइन, तपाईँको र उहाँको होइन।
नानी र मेरो ए अँ भिडियोतिर
अब हल्ला चाहिँ के के केसम्म आयो भने श्रीमान श्रीमती नै हो कि भन्ने खालसम्मको हल्ला आयो, जोडीको हल्ला पनि आयो क्या।
ए हो र,
त्यो हल्ला आयो। अब आज क्लियर गर्नु पऱ्यो किन सँगै हुनुहुन्छ, त्यस यता खासै सँगै हुनुहुन्थेन होइन, आज क्लियर गर्नु पऱ्यो
हो।
बिहोर्नु लाग्यो।
तपाईँहरू साँच्चीकै त्यो बेलामा के थियो सम्बन्ध चाहिँ?
त्यतिखेर जोडी चाहिँ हो हामी, तर नाच्ने जोडी होइन, किनभने हामी चाहिँ रियलमा चाहिँ हामी दाजुबहिनी नै हो।
ओके,
अनि अब यता भाइको केही त्यस्तो छैन होला के अरे होइन, हामी चाहिँ विशुद्ध दाजुबहिनी हो होइन।
छैन, मेरो बहिनी हो, अझ म सेकिराको बहिनी हो।
तर अब भिडियोमा त हामी किनभने त्यो हामी देखिनुपर्छ भिडियोमा होइन, डान्स गर्दा चाहे अभिनय गर्दा गाउँदाखेरि पनि हामी माया प्रेमिल गीतहरू गाइन्छ होइन।
अब आफ्नो रोल अनुसार बुढाबुढी परिरहेको थियो होला होइन,
गर्ने
हो, आफ्नो भूमिका त निभाउनु
गर्लफ्रेन्ड बोयफ्रेन्ड परिरहेको थियो होला।
भन है।
पऱ्यो त्यतिखेर त होइन।
जस्तो यस्तो जोडीको कुराहरू, जस्तो रिलको जोडीले कहिलेकाहीँ रियल लाइफमा पनि अलिकति इम्प्याक्ट पारेर हुन्छ क्या।
यो चाहिँ एकदमै हो, मैले पनि देखिरहेको कुरा हो, तपाईँहरूले पनि देखिरहनु भएको हो, दर्शकले पनि देखिरहनु भएको कुरा हो। कति चाहिँ सुटिङका चाहिँ त्यो बिहेको भिडियोहरू पनि मान्छेहरूले अलिक फरक तरिकाले चाहिँ हालिदिरहेको हुन्छ होइन, रियल जोडी जस्तो बनाइदिइरहनु भएको हुन्छ। अरूले त बनाइदियो बनाइदियो, जो आफैले चाहिँ कर्म गरिरहेको छ उहाँहरूले पनि रियल जोडी जस्तो बनेर बोलेर गरेर कतिपय दर्शकलाई चाहिँ झुक्काइदिइराख्नु भएको हुन्छ। किनभने यस्तो कुराहरूमा चाहिँ सकेसम्म नजिस्केकै होइन, दर्शकहरूको आँखामा भ्रम नछरेकै राम्रो हो जस्तो लाग्छ। कहिलेकाहीँ त्यस्ता खालका न्युजहरू, फुटेजहरू आएर भिडियोहरू आइरहेको हुन्छ। के भनौँ सबैलाई होइन, मेरो पनि अनुरोध छ।
जस्तो त अब यो रिलको कुरा गर्दा गर्दै होइन, रियल लाइफमा पनि कतिको अप्ठ्यारो पर्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, होइन पर्छ नि अब, किनभने एउटा यस्तो रहेछ कि गीत यो हामी चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागिराख्दाखेरि, कर्म गरिराख्दाखेरि अब भोलि अस्मिता र मैले रेगुलर 3-4 वटा भिडियो गरेँ भने त्यहाँ नाम जोडिहाल्छ क्या। अब मैले रेगुलर 2-4 वटा गीत कोहीसँग अलिक बढी गाएँ भने, टिकटकहरू अलिकति बनाएँ भने त्यहाँ पनि तल ओ नाइस कपाल आइरहेको हुन्छ नि त। अब किनभने त्यस्तो खालको त भइरहन्छ होइन।
आउँछ त्यस्तो।
तर कतिपय त्यस्तो ठाउँमा अब त्यस चिजले असजिलो पनि पार्छ मान्छेलाई, कतिलाई त रियल नै हो जस्तो लाग्छ नि त। हामीले भिडियोमा जे गरिरहेछौँ दर्शकहरूले त साँच्चै हो जस्तो लाग्छ, हामीले जे गाइरहेछौँ दर्शकहरूलाई त एकदमै गहिराइमा डुबेर जाँदा हो साँच्चै रहेछ क्या जस्तो लाग्छ। त्यो स्वाभाविक नै हो।
जस्तो अब गीत गाउँदै गर्दा तपाईँहरूको जोडी गीत गाइसकेपछि नाच्दाखेरि जोडी पक्कै बनिन्छ र बन्नु पनि पर्छ केमिस्ट्री जमाउनलाई।
एकदम एकदमै हो।
यही कुराहरूले पनि सुमन परियारकोमा चाहिँ विभिन्न कुराहरूको फन्डाहरू आइरहेको हुन्छ, अथवा फन्डा नभनौँ यसलाई, कन्ट्रोभर्सियल कुराहरू आइरहेको हुन्छ, फ्यामिलीको कुराहरू लिएर होइन, किन यस्तो भइरहेको हुन्छ भन्ने हुन्छ। दाइ आज पक्कै पनि दर्शकहरूले पनि खोज्नुहुन्छ होला के भएको यथार्थ कुरा घरमा परिवारमा भन्ने हुन्छ। यी साइडका कुराहरूले गर्दा तपाईँलाई नराम्रो भएका हुन् कि, अथवा विभिन्न आरोप होइन प्रत्यारोपले गर्दा नराम्रो भएको हो कि, फ्यामिली राम्रो बन्न नसकेको हो कि भन्ने पनि दर्शकहरू, तपाईँका फ्यान, तपाईँका शुभचिन्तकहरूले खोज्नुहुन्छ क्या दाइ, के भन्नुहुन्छ?
होइन यस्तो यो 2-4 दिन अगाडि यो सानोतिनो कुराहरू आएको थियो, यो सबै क्लियर भइसक्यो। यो विषयमा कुरै नगरौँ, दर्शकले बुझिसक्नुभयो नि त, यथार्थ के सबै बुझिसक्नुभयो। हामी अब दर्शकहरूले पनि मलाई चाहिँ एउटा कलाकारको रूपमै माया गर्नुभएको छ, भोलिको दिन पनि माया गर्नुहुन्छ। त्यो पारिवारिक कुराहरू अन्य कुराहरू भयो नि त, त्यो सकिसक्यो। यो कुराहरू अब नगर्दै ठिक होइन।
जेरीजी, तपाईँ अवार्ड हेर्दै हुनुहुन्छ, आज पक्कै पनि निन्द्रा पनि लाग्दैन होला।
हजुर,
अघि यो के भन्नुभएको थियो?
हिजोदेखि भातै खानु भएको
तपाईँलाई हेर्न तपाईँ उता बस्नु भएको नि।
ओके, यहाँहरू दुईजनासँग तपाईँले पनि काम गर्ने मौका धेरै पाइसक्नु भएको छ होइन, आज दुई दुईवटा अवार्ड पाउनु भएको छ, यो कुन कुन विधाबाट पाउनु भएको पहिला भन्नुहोस् र अरू निर्देशक त छ त हो, गीत पनि हुन्छ होला नि त त्यहाँभित्र।
निर्देशकबाट बाढी लाग्दैन किन भन्ने गीतबाट पाएको हो, जसमा मै अभिनय गरेको थिएँ। यो डान्सिङ भन्दा पनि स्टोरी बेस टाइपको गीत हो है। यो चाहिँ मैले कसलाई दिन चाहन्छु भने चाहिँ मेरो आमालाई र बालाई हो, विशुद्ध गरेर है। मैले चाहिँ भन्न अब चुलबुल चुलबुल गरे पनि ल बा आमालाई यो मेरो पहिलो अवार्ड दिन
विशुद्ध भन्दै उठेको हो क्या।
या क्या बात।
चाहन्छु।
तर आज
जति मैले दुःख गर्छु त्योभन्दा बढी मेरो मम्मीले दुःख गर्नुहुन्छ मेरो लागि। त्यसैले
मलाई पनि अहिले भर्खरै थाहा भयो भाइको पहिलो अवार्ड भन्ने होइन, एकदमै खुसी लाग्यो क्या, किनभने एकदमै मेहनती मान्छे हो होइन, एकदमै कर्ममा चाहिँ एकदमै ध्यान दिने मान्छे होइन। हेर्दाखेरि अलिक केटीकेटी केटीकेटी जस्तो पनि देखिन्छ, तर काममा चाहिँ एकदमै बुढ्यौलीपन छ होइन, एकदमै मनदेखि कर्म गर्छ। त्योभन्दा नि हामी त धेरै वर्ष भयो नि त होइन।
धेरै
पहिला म चाहिँ लिड गरेर नाच्दाखेरि धेरै ब्यागमा पनि नाचेको मान्छे हो।
ब्याग नाच्थेँ म, ब्याग नाच्न दाइसँग त 7-8 वर्षै पहिलादेखि चिनेको,
अब हाम्रो जेरी भाइ, हाम्रो मौसम भाइहरू पनि हाम्रो ब्यागमा धेरै नाच्नु भएको थियो। अहिले इन्डस्ट्रीका हिट हिट मोडलहरू उहाँहरू हुनुहुन्छ, क्या खुसी लाग्छ मलाई त होइन। अब हुन त फेरि म त्यस्तो बुढो मान्छे त होइन होइन,
धेरै होइन 42 अनुभवी।
अनि सानै उमेरदेखि चाहिँ यो क्षेत्रमा कर्म गरेको भएर अलिकति मान्छेले सुन्दाखेरि ओ कहिलेको मान्छे रहेछ जस्तो लाग्न सक्छ। म चाहिँ अलिकति सानै उमेरदेखि नै यो क्षेत्रमा लागेको हुनाले आज चाहिँ म एकदमै खुसी छु। अस्मिता बहिनीको नि पहिलो अवार्ड रहेछ होइन, यस्तो ट्यालेन्टेडहरू कलाकार हुनुहुन्छ उहाँहरू, अनि आज धेरै खुसी छु। मसँगै उहाँहरूको यो खुसीमा म पनि अझै सामेल हुन पाएको छु है।
एकदम एकदम
अब सुमन दाईको जोडी त देखिहाल्यो, कहिलेकाहीँ अस्मिताजीको जोडीलाई पनि चिनौँ, जेरीजीको जोडीलाई चिनौँ भन्ने पनि हुन्छ होइन? के
तपाईँको चिनाउनु पहिला पहिला हाम्रो तपाईँ चिन्न पाउनुपर्छ नि हामीले। अब चिन्न
होइन, तपाईँको चिनौँ न पहिला भन्ने कुरा हुन्छ नि त।
म चिनाउँछु छिटै, बिहे गरेर ल्याएपछि चिनाउँला है।
के छ तयारी गर्दै हुनुहुन्छ र?
तयारी गर्दैछु 5-6 वर्षपछि,
पञ्चवर्षीय योजना।
5-6 वर्ष योजना। ठिक छ, ल सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब राति पनि भइसक्यो होइन, राति पनि भइसक्यो, हामी अघि नै अब सबैजना गइसक्नु भयो, राति भइसक्यो, चिसो पनि भइसक्यो, टाढा पुग्नु छ।
कति हतार
तपाईँहरूको सबैजना यो मिडियाले सबैजनाले हेरेर माया गर्नु होला। हामीले सबैले अवार्ड पाएको बहिनीलाई पनि धन्यवाद, दाइलाई पनि धन्यवाद। दाइसँग धेरै पहिलादेखि जोडिएको हामी दाइसँग, अहिले पनि फेरि जोडिँदैछौँ। बहिनीसँग धेरै पहिलादेखि जोडिएको, सधैँ काम गरिराख्न पाऊँ, यस्तै माया पाइराखौँ भन्दै म चाहिँ बिदा भएँ। हस्त नमस्कार।
हो, यो पर्सनल कुराहरू आउँदाखेरि मान्छेहरू भाग्छन् होइन, ठिक छ। ओके अस्मिताजी, जस्तो यस्तै उहाँकै क्वेसन तपाईँलाई पनि गर्न चाहेँ, जस्तो अब सिङ्गल हुनुहुन्छ भन्नुभएको छ अथवा देखाउनु भएको छ, मिङ्गल हुनुहुन्छ कि दुईजना हुन्छ कि जोडी नै हुन्छ, के छ तपाईँको स्ट्याटस?
अब त्यो त मलाई पनि थाहा छैन,
बिहे गर्ने योजना?
अहिले छैन, अलिक पछि 10 वर्षपछि भनौँ।
ओके, करिब करिब अन्तिममा छौँ, हाम्रो जेरी सरले भने जस्तै मध्यरातमा छौँ होइन, धेरै समय दिनौँ। अन्तिममा जस्तै अवार्ड पाउँदै गर्दा यो क्षेत्रमा काम गर्दै गर्दा कठिनाइ तालीगाली दुवै पाइन्छ होइन, अप्ठ्यारोपन अथवा यो क्षेत्रबाट छोडेर जाउँ मलाई पुग्यो भन्ने खालको क्षण आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो त छैन, त्यस्तो छैन अहिलेसम्म। अझै पनि नहुँदा पनि हुन्छ होला भन्ने आश छ।
एकदम राम्रो। सुमन दाइ, जस्तो तपाईँलाई चाहिँ यो क्षेत्रबाट चाहिँ ओहो यो बिदा हुनुपर्ने रहेछ, यसलाई मलाई भयो भन्ने खालको त्यस्तो क्षण परेको छ कि छैन तपाईँलाई?
हजुर होइन, मेरो त भएको थियो, मैले अरू मिडियामा पनि बोलेको छु जस्तो लाग्छ होइन। अब धेरै वर्ष कर्म गऱ्यो, बिचमा 5-6 वर्ष त म गीत सङ्गीत छोडेरै बसेको हो नि त। अहिले फेरि पछिल्लो समय फेरि 4-5 वर्ष भयो फेरि अलिक काम गर्न थालेको, काम गरिरहेको छु। अहिले चाहिँ अलि निरन्तर ब्याक टु ब्याक काम गरिरहेको छु। बिचमा त म गीत सङ्गीतै छोडेरै बसेको पनि हो।
दाइ किन डिप्रेसनमा जानुभएको भन्ने हल्ला पनि थियो है।
त्यस्तो त होइन, केही होइन। मलाई गीत सङ्गीतबाट अलिकति टाढा हुन खै के त्यस्तै त्यस्तै समयअनुसार कहिलेकाहीँ त्यस्तै आएर अलि कामै गरेको थिएन, अनि पछिल्लो समय चाहिँ अलिक काम गरिरहेको छु, अरू केही होइन। फेरि
अन्तिम अन्तिममा छौँ, अस्मिताजीलाई चाहिँ 2 मिनट राख्छु, सुमन दाईलाई म हटाउँछु, अन्तिममा गीत सुनेर बिदा हुन्छौँ।
ल ओके ओके। यतिखेर चाहिँ आज मैले जुन गीतबाट अवार्ड पाइरहेको छु, रामसीता, मेरो आदरणीय दिदी रेजिना दिदीको लय शब्द, दिदी र मैले गाएको गीत हो। एक टुक्का तपाईँहरूको लागि। कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, राम सीता जोडिएमा तिम्रै नाम सीता, ए जोडिएमा तिम्रै नाम सीता।
साह्रै मिठो छ गीत, सुनिरहँ जस्तो लाग्छ सुमन दाईको गीत आवाजले है। okay, हामी समय मिलाएर फेरि पनि यसै गरी बस्नेछौँ।
Thank you, thank you.
समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
एकछिन यो अवार्डको बारेमा पनि भन्नु अवार्ड कसलाई उ गर्नुहुन्छ त?
हस् ल, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो है। ल म चाहिँ छुट्टिन चाहन्छु, एकदमै अलि टाढा पुग्नुपर्ने छ, बहिनीले अब ल केही
हजुर
राम्रोसँग बस्नु होला।
बोल्दै गर्नुहुन्छ। ल सबैलाई बाई है, ल thank you.
हस्, thank you so much. जस्तो अस्मिताजी, कुनै पनि काम गरिसकेपछि अथवा त्यसको प्रतिफल पाइसकेपछि अघि नै भने एउटा प्रमुख व्यक्ति हुनुपर्छ अथवा होइन्छ क्या।
हजुर।
तपाईँले चाहिँ आज पहिलोचोटि अवार्ड पाउनुभएको छ, एकदम सम्झिनै पर्ने नाम त्यस्तो कोही हुनुहुन्छ अथवा कोबाट इन्सपिरेसन भनौँ अथवा तपाईँ कोही आइडल हुनुहुन्छ?
आइडल भन्दा पनि अब जस्तै यो अवार्ड चाहिँ मैले जुन अवार्ड पाएको छु नि, अहिलेसम्म मैले थुप्रै अवार्डहरू पाएँ, मम्मीलाई पनि स्टेजमा लगेँ होइन, मम्मीको लागि धेरै प्राउड फिल हुने काम गरेको छु होइन। यो चाहिँ अहिले मेरो लागि प्राउड फिल हुने काम चाहिँ मेरो बहिनीले, अनि जस्तै मेरो साथी हुनुहुन्छ, उहाँले नै अहिलेसम्म मलाई जति पनि म नाचेको भिडियोहरू छ नि, जस्तै यहाँ पुग्नको लागि त म टिकटकको माध्यमबाटै आएको हो नि त, टिकटक रिल्सबाट नै आएको हो नि त। अनि त्यो रिल्स र टिकटकमा मलाई देखाउने चाहिँ मेरो ब्याकबोन, मेरो क्यामराम्यान, मेरो बहिनी र मेरो साथी हुनुहुन्छ। उहाँहरूले गर्दा नै मैले यो अवार्ड पाएको हो र यो मेरो अवार्ड चाहिँ मैले उहाँ दुईजनालाई नै डेडिकेट गर्न चाहन्छु।
नाम खुलाइदिन मिल्छ भने खुलाइदिँदा हुन्छ।
दिपा रनपाल अनि हुनुहुन्छ एकजना साथी।
उहाँलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद, किनकि यति धेरै सहकार्य क्यामेरा पछाडि, क्यामेरामा देखिने भन्दा पनि क्यामेरा पछाडिको जसको हात छ त्यो नि सर्वोत्कृष्ट हुन्छ।
हजुर
ओके, अब यतिकैमा तपाईँको नयाँ गीत आएको छ हे मेरी आमा भन्ने, सँगसँगै सर्जक सङ्गीत गायक हामीसँग हुनुहुन्छ
हजुर। अर्जुन मिश्रा।
अर्जुन मिश्रा, उहाँलाई पनि हामीले फ्रेममा welcome गर्छौँ। सर यहाँलाई हार्दिक स्वागत छ, फ्रेम बस्नु होला।
हजुर नमस्ते नमस्ते।
ओके, जोडी पनि ठ्याक्कै कस्तो मिलेको है। जोडी चाहिँ यो के हो, यो चाहिँ जोडी हो क्या हो?
गीतमा चाहिँ हो,
ओके
पछि हुनसक्छ र?
पछि त हुँदैन होला हाम्रो।
ओके, गीत साह्रै मिठो छ। यहाँभन्दा अगाडिको भर्जन, फिमेल भर्जन थियो, त्यो पनि निकै राम्रो चलेको थियो होइन सर?
हजुर, फिमेल भर्जनलाई चाहिँ टिकटकमा युट्युबमा एकदमै धेरै माया गरिदिनु भएको थियो। यसमा हाम्रो सिमरन बहिनी परियार बहिनीले आवाज दिनुभएको थियो मेरो कम्पोजिसनमा, अनि सुमन के धिताल सरको शब्दमा रहेको गीत थियो। र अनि हामी अहिले मेल भर्जनमा चाहिँ मैले आफै गाएको छु, सङ्गीत मेरो नै भइहाल्यो। अनि हामी दुईजना पनि देखिने मौका पाएको छौँ। मलाई चाहिँ उहाँले सिकाउनु भएको हो, मेरो यो पहिलो नै हो।
ओके
म राति पनि सक्छु र मैले भन्दाखेरि होइन सक्नुहुन्छ, केही फरक पर्दैन भनेर यसलाई म चाहिँ क्रेडिट उहाँलाई दिन चाहन्छु मलाई सिकाउनुमा।
ओके, अब अस्मिताजी नै तपाईँको भिडियोमा सहकार्य किन गर्नुभयो, के छ त्यस्तो विशेष?
सहकार्य अब हामी पहिलेदेखिको चिनेजान साथी, अनि मैले उहाँलाई यस्तो यस्तो कन्सेप्ट छ के गर्ने भन्नुभयो, ल मिलेर गरौँ न त भन्नुभयो। अनि एक किसिमको उहाँको सपोर्ट मलाई पनि मिल्यो, अझै पनि मिल्नेछ। बल्ल त हिजो गीत आएको छ, अब अझै त बिस्तारै हजुरहरूको पनि सपोर्टको खाँचो छ।
ओके,
फिमेल भर्जनलाई जत्तिकै मेल भर्जनलाई पनि मायाको खाँचो छ। यही नै हो।
पक्कै पनि। र यदि राम्रो काम छ भने त्यो हामी मात्रै नभएर दर्शकहरू पनि रुचाइदिनुहुन्छ। अस्मिताजी, अब यस्तो कस्तो खालको गीत बनेको छ, किन यही गीत चयन गर्नुभयो?
यो गीत चाहिँ के छ भने अब जस्तै जति पनि मान्छेलाई हामीले राम्रो गरिन्छ नि, जो मान्छेसँग हामी धेरै नजिक भएछ नि ऊबाट नै धेरै घात भएको हुन्छ नि त। गीत पनि त्यही प्रसङ्गमा छ होइन, जसलाई धेरै माया गरिन्छ, जसलाई भनौँ सहयोग गरिन्छ होइन, उसले नै अब माया गरिन्जेलसम्म सहयोग गरिन्जेलसम्म नै हो भन्ने युज गर्ने उ गर्ने टाइपको हुन्छ।
हजुर,
अनि त्यसपछि चाहिँ उसकै पछाडि यो मान्छे काम नलाउने हो, यसलाई यससँग किन, त्यो पछि गइसकेपछि त्यो रिलेसन पनि तितो हुन्छ कि, त्यस्तै खालको गीत छ। अनि त्यस कारणले गर्दा मलाई एकदमै मन परेको गीत हो र मलाई पनि परेको पनि भनौँ न।
ओके, यथार्थ जीवनमा मेल खाने हो।
यथार्थ जीवनमा मलाई मात्र होइन, लाग्छ सायद सबैलाई पनि यस्तो परेको छ होला। यो गीत सुन्नुभयो भने चाहिँ पक्कै पनि मलाई यस्तै परेको र मेरै लागि बनेको रहेछ यो गीत भने जस्तो फिल चाहिँ आउँछ।
ओके, यो गीत ओके कस्तो खालको परेको थियो अलिकति भन्नु मिल्छ? के खालको परेको थियो? अब परेको त भन्नुभयो, मेरो जीवन मेल खाने त भन्नुभयो, तैपनि विभिन्न स्टाटसहरू हुन्छ नि त, यो कारणले चाहिँ मलाई मेल खायो भन्ने हुन्छ।
हजुर
तपाईँको चाहिँ कस्तो खालको स्टोरी छ यसमा?
होइन, यस्तो छ अब मैले चाहिँ म अब एकदमै एकदमै ऊ भएको मान्छे छु कि, त्यो मेरो सानो मन भएको मान्छे छु नि त। अनि फेरि सबैसँग म छिटो क्लोज हुन्छु, सबैलाई एकदमै भरोसा गर्छु, एकदमै माया गर्छु।
सबैलाई छिटो भरोसा गरिहाल्ने।
तर आफूले माया गरेको साथीहरू भनौँ होइन, आफ्नै उहरूबाट चाहिँ अनि त्यति बेला नै घात हुन्छ।
ओके, भनेपछि नि उहाँहरूकै लक्षित अथवा यो स्टोरीसँग सबैसँग मेल खान्छ भन्ने कारणले नै यो गीत निकाल्नु भएको होइन सर?
हजुर, अब हाम्रो सुमन के धिताल सरको शब्द छ यसमा, सबलाई राम्रो सोच्ने मान्छेमा सबले मलाई राम्रो नसोच्ने रहेछन्, सबलाई आफ्नो ठान्ने मान्छेमा सबले मलाई आफ्नो नठान्ने रहेछन् भन्ने टाइपको शब्द छ। हेमेरियामा हारेको छैन, दुई कदम पछाडि सारेको हो, हजुरको संस्कारमा हुर्केको मान्छे छलकपट गर्न नजानेको हो।
दुई कदम पछाडि सारेको हो, छलकपट गर्न नजानेको।
ओके,
यो मिठो शब्द पाइसकेपछि मलाई पनि त्यो शब्दमा सङ्गीत भर्ने, गाउने अनि उहाँसँग यसरी एउटा भिडियोमा सँगै आउने अवसर मिल्यो। यो नै हो सर।
साँच्चीकै गीतमा निकै राम्रो जोडी देखिएको छ, सुहाएको छ। कता कता साँच्चीकै मैले अघि नै भने साँच्चीकै जोडी हो कि क्या हो भन्न पनि सक्छन् दर्शकहरूले, त्यसको अब प्रतिक्रिया त तपाईँहरूले पाइहाल्नुहुन्छ। जाँदा जाँदै यो गीत सुन्नैपर्छ होला, शब्द त सुन्यो, के सुन्नुपर्छ होला दुवैजनाले है?
हुन्छ, यसमा मलाई
ए हामी दुवैजनाले
मन परेको लाइन हे मेरी आमावाला लाइन छ, सबैलाई रिलेट हुने त्यो नै गाउँछु। हे मेरी आमा हारेको छैन, दुई कदम पछाडि सारेको हो।
हे मेरी आमा हारेको छैन, दुई कदम पछाडि सारेको हो,
हे मेरी आमा हारेको छैन, दुई कदम पछाडि सारेको हो।
हारेको छैन हजुरको संस्कारमा हुर्केको मान्छे छलकपट गर्न नजानेको हो, छलकपट गर्न नजानेको हो, सबलाई राम्रो सोच्ने मान्छेमा सबले मलाई राम्रो नसोच्ने रहेछन्।
हजुरको संस्कारमा हुर्केको मान्छे छलकपट गर्न नजानेको हो, छलकपट गर्न नजानेको हो। सबलाई आफ्नो सोच्ने मान्छेमा सबले मलाई राम्रो नसोच्ने रहेछन्। Thank you.
शब्दसँगै लय पनि यति मिठो छ, पक्कै पनि होइन निकै मिठो गाउनुभएको छ।
मैले बिगारेँ क्या है।
दर्शकहरूलाई अब अलिकति अवगत गरौँ केबाट आउँदैछ, कुन च्यानलबाट, अनि हामी बिदा हुन्छौँ।
यो चाहिँ मेरो आफ्नै Arjun Mishra official YouTube channel मार्फत आउँदैछ। हेमेरियामा हारेको छैन भनेर युट्युबमा सर्च गरिदिनु भयो भने अर्जुन मिश्र अफिसियल युट्युब च्यानलमा आउँछ। हिजो रिलिज भएको छ।
र यो गीतलाई केही समयपछि मैले नै गाउनेछु फेरि।
अब उहाँले चाहिँ कभर गर्छु भन्नुभएको छ। मैले हुन्छ, मेरो सिर्जनालाई यसरी मन पराइदिनु भयो, मैले हुन्छ भनेको छु।
कभर गाउँछु।
के पनि त्यो हामी प्रतीक्षामा छौँ र दर्शक पनि प्रतीक्षामा हुनुहुनेछ भन्दै यो समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
हजुर, Thank you so much हजुर सबैजनालाई अनि सबैजना दर्शकवृन्दहरूलाई हाम्रो गीतलाई धेरै माया गरिदिनु होला।
हस्, thank you. हस्, thank you so much.
हे मेरी आमा अर्जुन मिश्रा युट्युब च्यानलमा छ र छिट्टै नै कभर भर्जन चाहिँ मेरो अस्मिता रनपालमा आउनेछ। Thank you, thank you, thank you so much.
हस्, thank you so much.
Thank.